हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा है। धेरै दिन भयो ट्याक्सी भ्लग नहालेको पनि, के गर्नु एकदम आजभोलि बिजी है, चुनाव लागेको छ, मारामार टिप लगाइरहेको छ है। दिनको 8-10 हजार, 7 हजार, 8 हजार, अस्ति त 11 हजारसम्म कमायो पैसा है। एकदम खतरा टिप लगाइरहेको छ। अहिले यो दसैँ लागेको भइरहेको चुनावले गर्दा बस पार्क र एयरपोर्ट चाहिँ पुरा व्यस्त व्यस्त छ है। आउने जाने, अहिले त जाने भन्दैन आउने मान्छे चाहिँ बढी भइरहेछ, त्यही भएर एकदम बिजी छ। अहिले म बस पार्कतिर छु होइन, थानकोटबाट फर्स्ट टिप लिएर आएको, अब अर्को टिप खोजौँ। एकदम टिप लगाइरहेछ, भिडियो कन्टिन्यू हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यस्तै ट्याक्सी भ्लगहरू बनाउने गरिरहेको छु है। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला लास्टसम्म है त, आज दिन के कस्तो हुन्छ। ल अहिले चाहिँ म इन्द्रचोकतिर छु, यहाँ सेकेन्ड टिप लिएर आएको, फेरि अर्को टिपको खोजीमा छु। आज शनिबार बिदा, अब भोलि एक दिन खुल्छ, फेरि अब चुनावको माहौलले गर्दाखेरि अब एक हप्ता होली यताउति चुनावको बिदा छ है। यस्तै हो, अब के काम गर्नै पऱ्यो, दाम छाप्नै पऱ्यो है। ल भिडियोहरू हेर्दै गर्नुहोस् है, पैसा कमाउनु पर्छ, काम गर्नुपर्छ साथी हो, गाह्रो छ।
हेलो।
नारायण हिटी हो?
हजुर, नारायण गेट अगाडि।
ए हुन्छ हुन्छ, ल 2 मिनट आएमा 2 मिनट है त।
हजुर सर, हुन्छ।
ओके, म न्यु रोडतिर थिएँ, दरबार मार्गबाट टिप लाग्यो। अब दरबार मार्ग गएर चाहिँ मान्छे लिएर जू चिडियाखाना जाउला जाँदैछु है ललितपुर। शनिबार बाटो खाली छ, टिप लाग्यो भने फिल्लिली हो होइन। अब मजाले टिप लाग्यो भने पैसा कमाइन्छ फटाफट। यस्तै हो, अब के गर्ने, दाम छाप्नै पर्छ साथी हो है। ठ्याक्कै अहिले न्यु रोड गेट, दरबार मार्ग पुगेँ म है। ऊ त्यहाँ अगाडि गेटमा मान्छे बसिरहेछन्, त्यहाँबाट मान्छे लिएर जानु पर्यो। यस्तै छ हजुर, यस्तै छ ट्याक्सी ड्राइभरको जिन्दगी। लहरा लहरा डुल्यो हिँड्यो है, पैसा कमायो। कहिले मारामार बिजी हुन्छ, कहिले अलिक कम हुन्छ, ठेगान हुँदैन। ल जावलाखेल पनि आइपुग्यो। आज फेरि यहाँ हर्केको पार्टीको रहेछ, यहाँ श्रम संस्कृति पार्टीको चाहिँ यहाँ कार्यक्रम रहेछ जावलाखेलमा, मान्छे थुप्रिरहेछ। राजनीतिक भाषण अब सुनेर बस्ने मेरो फुर्सद पनि छैन हजुर। चुपचाप टाङ्रुङ टुङ्रुङ छाप, त्यही हो अब होइन, त्यस्तै हो। ल साथी हो, अब चुनाव लागेको छ, भोट सही मान्छेलाई दिनु है। अब बहुमतको सरकार दिने हिसाबले अब मिलाएर गरौँ। एकचोटिलाई नयाँ मान्छेहरूलाई गर्छु भन्ने मान्छेले एकचोटि चान्स दिनु है। 30-40 वर्षदेखि अब परिवर्तन हुन सकेको छैन खासै। अरू देश कहाँ कहाँ पैसा, हामी चाहिँ ढुङ्गे युगमा फर्क्यो भने जस्तो कहिले उम्लान सकेनौँ, आर्थिकमा समृद्धिमा कहिले उम्लागेन। यो पालि चाहिँ राम्रो मान्छेलाई भोट हाल्नु होला, जिताइदिनु होला, त्यही हो। कतातिर हुनुहुन्छ हजुर? यातायात छेउतिर हो?
तपाईँ यो एकान्त चोकमा जुन गायत्री पेट्रोल पम्प छ नि, त्यहाँ चाहिँ त्यसको भैँसेपाटी जाने बित्तिकै होइन, अर्कोपट्टि आउनु, अनि त्यहाँ ओह्रालो बाटो बनाएको छ अहिले होइन, त्यहाँ ओह्रालो बाटोमा 50 मिटर तल आएपछि देब्रेतिर।
ए हुन्छ, त्यो एकान्त कुनाको चोकको है, पेट्रोल पम्पबाट तल झर्नु पऱ्यो होइन? हस् हुन्छ हुन्छ, हस्
आइहाल्नुहोस् है।
हस्। एकान्त कुनाबाट टिप लागेको छ साथी हो। म चाहिँ अहिले जावलाखेलतिर छु, अहिलेको टिप लिएर यतैतिर बस्दै थिएँ है। एयरपोर्टको टिप लागेको छ, हिँडिरहेको छु, कुदिरहेको छु, यस्तै हो। मिहिनेत गर्नु पऱ्यो, मिहिनेत नगरेर पैसा कमाइँदैन। घरमा बसेर भिडियो हेरेर मात्र डाहा रिस डाहा गरेर दुश्मनी गरेर पनि भएन। बाटोमा आउनु पऱ्यो है, गाडी कुदाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो। गाडी नकुदाएसम्म पैसा कमाइँदैन। ठाउँमा बसेर यता यता भएको खोजेर हुँदैन, मिहिनेत चाहिँ गर्नु पऱ्यो। सानो नआउँछ ठुला नै आउँछ, मिलाएर गर्ने हो, दाम छाप्ने हो, पैसा कमाउने हो। दिनको 6-7 हजार, 8-10 हजार, त्यही हो। मिहिनेत गर्नेले पैसा कमाए, बाटोमा आएर खेलेर बस्नेले कमाएन, त्यही हो।
भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला है साथीहरू। अब भ्याउँदैन भिडियो पनि भ्लग बनाउन है, मारामार टिप छ, पैसा छ, कमाउनु पर्यो है। अब के गर्ने, यस्तै छ, बिजी बिजी भइन्छ, भ्याएसम्म भिडियो लिएर आउँला है त। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब म एयरपोर्टतिर हिँडेको, एयरपोर्ट आइपुगेँ अहिले, ठ्याक्कै एयरपोर्टमा छु। एयरपोर्टबाट गजब गजब टिप लगाइरहेको छ, कहाँ 21 किलोमिटर कहाँ हो, आमामामा टिप त लगाइरहेछ। तौखेल चन्द्रगिरी 13 किलोमिटर, 13 किलोमिटरको 500 रुपियाँ त यस्तो जान्छ यता। चाहिने टिप लाग्दैन, नचाहिने नचाहिने टिप लाग्छ, सस्तो टिप गर्ने कुरो भएन। आफूलाई जुन ठिक लाग्छ त्यही गर्ने हो साथी है। काला गाई गोरा आउँछन्, हतार गर्नु पर्दैन, आत्तिनु पर्दैन। चार्ज हाल्नु पर्यो मोबाइल। अर्को कहाँ टिप आयो, खैरे टिप आयो, खैरे। रेट घटाएर हान्छ यत्रो, के गर्नु। खै टिप लागेन, कता टिप उठ्छ हेरौँ, वेट गर्नु पर्यो, धैर्य त गर्नै पर्यो है। टिप उठेन, अब निक्लिनु पर्यो।
80।
80 टाइम भइसक्यो र,
भएछ त।
कति मिनट भयो र?
7 मिनट 26 सेकेन्ड मात्रै भयो।
7 मिनटको 80।
6 मिनट काट्ने बित्तिकै लाग्ने हो।
डुबायो डुबायो, फोकट 80 रुपियाँ दिनु पर्यो एमसी जस्तो भनेपछि बुझौँ न। अब 7 मिनटबाट 1 मिनट कट्यो, 80 रुपियाँ दिनु पर्यो, घाटा लागेन मलाई। एकछिन लेट हुँदाखेरि तनाव भयो, 80 रुपियाँ घाटा लाग्यो। अब नदिउँ भने पनि अब यहाँ लफडामा झगडा गरेर काम छैन साथी है। अब उफ्रेर कराएर केही पाउनेवाला छैन। फोकट 80 रुपियाँ चिलिम फर्क्यो, एमजिएमसी जस्तो भयो। के गर्ने अब, के गर्नु, दिनै पऱ्यो है। अब के गर्नु, अब फोकटमा अब काम गर्ने कालो, मकै खाने भालु भने त्यसै होइन, यस्तै हो, उखान जस्तै हो। यसो आधी घन्टा जति बसेको भए पो 100तिर नि ठिक हुन्छ त। 6-7 मिनट 8 मिनट कटेको 80 रुपियाँ रे, त्यही घाटै लगाएर मैले टाइम हेरिनँ। अब झगडा गरेर पाउने केही पनि होइन, कराएर पाउने केही पनि होइन। टिप पनि लगाइरहेको छैन, के गर्नु। फेरि एक राउन्ड हान्नु पऱ्यो, माथि यसो घुम्नु पऱ्यो यार। 80 रुपियाँ त चुना लगाइसक्यो यहाँ, के गर्नु। अर्को टिप लगायो, फोन उठाउनु नि हेत्तेरी के बित गाह्रो भयो होला यार।
निर्वाचन आचार संहिताले कसैको चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न, प्रकाशन वा प्रसारण गर्न वा गराउन बन्देज गरेको छ। त्यसैले निर्वाचनमा हेलो।
यसो खाजा खान पाइन्छ होला हजुर?
पाइन्छ नि हजुर, पाइन्छ, किन नपाउनु र?
बाटोमा सेक्युरिटी गार्ड त कतिको छ आज, छैन नि?
सेक्युरिटी गार्डै छैन हौ, शनिबार पनि कस्तो ड्राइभर भाइ पनि
हेत्तेरी ड्राइभर भाइ नआउनु क्या, अब भोक लागिसक्यो ल, खाजा बनाउनु त म आइहालेँ 10 मिनट है।
ल ल ल, 10 मिनटमा रेडी पार्दैछु म।
ल ल ल हस्।
अहिले म माछा पोखरीतिर छु, भोक लागेको अवस्था 2 बजिसक्यो, त्यही भएर खाजा खानु पऱ्यो भनेर यसो होटलमा फोन गरेँ, गएर खाजा खानु पऱ्यो अनि फेरि खाजा खाएर ड्युटी गर्नु पऱ्यो। भिडियो हेर्दै गर्नुहोस्, माहौल यस्तै छ चुनावको है, झन्डा बोकेको छ, हिँडेको छ, कराएको छ, उफ्रिएको छ, यहाँ ऊ भनेको छ है, के गर्ने यस्तै हो। ल हेर्दै गर्नु होला भिडियो, अझै पनि कन्टिन्यू हेर्दै गर्नु होला। अहिले म एयरपोर्ट आइपुगेँ, एयरपोर्ट खाजा खाएर एयरपोर्ट टिप लाग्यो। हे विदेशी नै मान्छे कि अलिअलि नै सधैँ यस्तै दिनरातै। के गर्नु, नेताहरू झोले पार्टीहरू ठुल्ठुला कुरा गर्ने, रेल ल्याउने, घर घर ग्यास भनेको छ होइन, समृद्ध नेपाली, खुसी नेपाली, त्यसका बाउको के गर्नु र, यति रिस उठ्दैन बोले देख्दा पनि है। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको छ, यस्तै छ हजुर। त्यही भएर अब परिवर्तन गर्नु छ भने यसो विचार गरेर राम्रो मान्छेले भोट हाल्नुहोस्। फेरि पनि झोलेपाटीलाई चाहिँ तपाईँले भोट दिने, यहाँ गर्न थाल्यो भने अनि आलु खायो हुन्छ, छैन केही पनि, त्यही हो ताल। पुराना मै हुँ भन्नेहरूले के गर्दैन, के गर्ने, त्यत्रो 40 वर्ष हेरिसक्यो यार, 35-40 वर्ष मैले नै यो सुद्धा 3 चोटि त भोट दिन्छु यार, केही उपलब्धि छैन। यस्ताहरूलाई भोट दिएर काम छैन साथीहरू, काम छैन। सही मान्छेलाई भोट हालेर बहुमतले विजयी गराउँ, त्यही हो। एकदम गाह्रो छ नेपाल, आफ्नै देशमा लुटेदेखि चाहिँ अलिक साह्रै नमजा लाग्ने। आफ्नै देशमा आफ्नै जनताहरूलाई चाहिँ दिन दहाडै लुटिरहेको हुन्छ, कसैले केही गर्दैन, बोल्यो भने नि हामीलाई पनि तल पार्छ, बोलेर केही काम छैन। अब के गर्नु, गर्नुपर्ने मान्छेले गरिदिँदैन, अब के गर्नु, गरी खान गाह्रो छ, आफ्नो देशमा गरी खान गाह्रो छ, त्यति सजिलो छैन। ल अब एउटा टिप खोजौँ, हिँडौँ है, डोमेस्टिक जाँदैछु। अहिले चाहिँ म ललितपुरतिर छु, यहाँ टुरिस्टहरू लिएर आएको ठमेलबाट। ठ्याक्कै अहिले बेलुकाको 5 बज्न लाग्यो, 4:30 भएछ है। अहिलेसम्म टिप सिप लगाइरहेछ, ठिकै भइरहेछ भनौँ न। बेलुका 7,000 पड्काउनु पायो भने बाइक पनि छाप्न पायो होइन। ल है साथी हो, दाम छापिरहेछ, कुदिरहेको छु ललितपुर काठमाडौँ यस्तै हो, भक्तपुर होइन, गल्ली गल्ली कुद्नुपर्छ, यस्तै हो। ट्याक्सी भनेको जता नि पुग्नुपर्छ, नकुदे पैसा कमाइँदैन, कुदिरहने हो। कुदे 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 कुदे। टिप पनि आएको आएछ, एउटा टिप उठाउँ है। गल्ली गल्ली हिँडिरहेको छु कता कता। अब एभरेस्ट होटल मदन भण्डारी हानिदिनु पऱ्यो, 500 हानौँ है। राइट, टिप उठ्यो, कता उठ्यो उठ्यो अब। ठिकै छ। जम्मा 400 मिटरबाट टिप उठ्यो है साथीहरू, 400 मिटरबाट एभरेस्ट होटल बानेश्वरको टिप लाग्यो, लिन जाँदैछु। भिडियो हेर्दै गर्नु ल, अब अँध्यारो अँध्यारो आउँछ है भिडियो साथी, अँध्यारो भिडियो आउँछ। कता हुनुहुन्छ हजुर, कता
ठ्याक्कै लोकेसनमा छु त्यो।
कता एभरेस्ट हस्पिटल हो कि अलि तलै हो?
यो अल्फा बिटारीको अगाडि।
ए हुन्छ हुन्छ, हस्, म बानेश्वर चोकमै छु, आइरहेको छु है त।
हस् हुन्छ।
हस्, अहिले म बानेश्वर चोकमा छु, टिप लाग्यो मलाई बस पार्क बिजी मलको, लिन जाँदैछु। ठ्याक्कै बानेश्वरको चोकैमा जाम पर्यो साथी हो, यस्तै हो। ल हेर्दै गर्नुहोस्, अब अँध्यारो अँध्यारो भिडियो आउँछ। अहिले म नयाँ बजारतिर छु, यता बालाजु छेउमा एउटा टिप लागेको थियो है, यस्तो तनाव दिएर है, लोकेसन मिस्टेक हान्दो रहेछ मान्छेतिर। म लोकेसन पुगिसकेँ, मलाई फोन गरेर तपाईँ नजिकै हुनुहुँदो रहेछ, खै त खै मैले देखिनँ भन्छ, आफै रङ रङ लोकेसन हान्ने। नेपालीहरू चाहिँ मलाई एउटा के बानी लाग्छ भने कमसेकम लोकेसन राख्ने बेला चाहिँ सही तरिकाले छ कि छैन, ठिक छ कि छैन, राम्रोसँग चेक गर्नुपर्छ क्या, दुःख पाइन्छ नि। कुन चाहिँले फोन गरेर फेरि यो? हेलो,
हेलो, त्यो सुन न, त्यो आइडी होइन, यस्तो क्या, अर्को आइडी खोल्न खोजेको मेरोमा त्यो इन्डियाबाट अर्को गरेर कि फेल देखाएर ऊ आएको थियो होइन। अनि अर्को आइडी खोल्नु खोल्दैन, त्यो रिसेट पनि हुँदैन, कसरी गर्ने हो यार?
के थाहा त हो मलाई अब त्यो जाने अफिस,
हँ?
अफिस जाने अफिस,
फोन गरेर मिल्दैन?
फोन गरेर मिल्दैन, अफिस जानुपर्छ। बिग्रियो अब के हो,
अफिस चाहिँ कहाँ हो र?
खुपनटोल
ए, अब बन्द भइसक्यो।
के अन्त के अन्त।
कसरी बिग्रियो त मलाई?
त्यहाँ क्या मेरो आइडी होइन क्या, ऊ त साउको आइडी हो क्या, अनि मेरो त्यो छुट्टी हो क्या।
क्यान्सल गरे होला, धेरै यत्रो गइहाल्छ, उडिहाल्छ।
यस्तो हो क्या, उसको साउको उसको आइडी चलिरहेको होइन, अनि मेरो त्यो मैले इन्डियामा खोल्न खोजेको थिएँ, मेरोमा चाहिँ खुलेन क्या।
के थाहा के हो मलाई थाहा भएन, त्यस्तो भयो थाहा भएन।
कहाँ हो तिमी?
म नयाँ बजारतिर छु।
नयाँ बजार किर्तिपुर?
होइन होइन सोरखुटी।
ए,
ल एउटा आइडी बिग्रियो यहाँ फोन गरिरहेको छ। ल रात पऱ्यो, अब अँध्यारो अँध्यारो आउँछ भिडियो, हेर्दै गर्नु होला साथीहरू है। अहिले बेलुकाको 6:30 भयो, माहौल यस्तो छ है। ठमेलको ठमेल पनि अब राति 9 बजेदेखि सबै बन्द, club, dance bar, hotel, restaurant, सम्पूर्ण पसलहरू सबै 9 बजेपछि सबै बन्द गर्नुपर्ने छ है। अब बन्द भयो है साथीहरू। कति ल्याङ त्यो सवारी छ कि हो, मलाई छिटो तनाव बनायो, उठाउँदैन अब जान्न हाल्न। चुनाव लगाएर चाहिँ होइन, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावको प्रचार भइरहेको छ यहाँ अगाडि। रासोपाको पुरै टेम्पो रिजर्भ, पुरै टेम्पो, पुरै रासोपाको टेम्पो र्याली, टेम्पो र्याली गयो, घन्टीको र्याली गयो। अब भोलि एक दिन बाँकी छ र्याली गर्नलाई, त्यसपछि त मिल्दैन। दह्रो जाम छ, दह्रो जाम यार, बेलुका बेलुका भयो यहाँ जाम भयो। शनिबार जाम हुन पनि अहिले त्यहाँ जुलुस हिँड्यो, जुलुस हिँड्यो भएर पुरा जाम भयो, अस्तव्यस्त भइरहेछ। म मान्छे लिन गइरहेको, मान्छे मेरो उहीँ अगाडि छ, यहाँ चौकी अगाडि छ, लिएर कुदाइहाल्नु पर्छ स्वयम्भूतिर। अब स्वयम्भू टिप्ला। फाइनली साथीहरू अहिले बेलुकाको 10 बज्यो, म चाहिँ अहिले चापा गाउँतिर छु, यता टिप लिएर आएको, ठुलो एउटा टिप। अब घर जान लागेको है। आजको दिन यस्तै भयो, 7000 पैसा कमाएछ, ठिकै हो। अब के गर्ने, चित्त बुझाउने पऱ्यो यति होइन। कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला। म त टन्सिल भइरहेछ हल्का, घाँटी भएर बोल्नै नसुन्ने भइरहेछ छ। आजभोलि कमाइ राम्रै भइरहेछ, 11,000सम्म कमायो, नयाँ रेकर्ड पनि राखेँ इभी गाडी चलाएर। 9,500सम्म त कमाइरहेको थिएँ, 7-8 हजार त नर्मली कमाइरहेको हो। तर अस्ति 11,000 कमायो, नयाँ रेकर्ड राख्यो, आज 7,000 कमायो। ल आजको लागि यति नै है त साथी। ल फेरि अब भ्याए पनि लिएर आउँला, के गर्नु हेर्नु न, भिडियो गर्न पनि भ्याइँदैन, कुदे कुदे यस्तै छ हजुर। चुनाव लागेछ त्यस्तै हरिबिजोग छ। ल यति भन्दै आजको लागि यति नै।